सर्वोच्च अदालतले नेकपाको आधिकारिकताबारे हिजो गरेको फैसलाले सत्तारूढ दललाई 2075 साल जेठ 3 गते भएको एकता अघिकै अवस्थामा फर्काइदिएको छ। नेकपाको वैधानिकता नपाएपछि सत्तापक्षको स्थिति तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रकै रूपमा पुगेको छ। एकतापछि बनेको नेकपाको सत्ता राजनीति गम्भीर सङ्कटमा पुग्दा खेमा फेरबदल गरेका नेताहरूको राजनीतिक अवस्था के होला, अबको चासो त्यस्तै देखिएको छ।
माधव कुमार नेपाल नेकपा एमालेको 2071 सालमा भएको नवौं महाधिवेशनमा अध्यक्षका प्रत्याशी थिए। उनी एमालेबाटै 2074 सालको प्रतिनिधि सभा चुनावमा काठमाडौँ 2बाट निर्वाचित भए। 2075 सालमा जब एमाले र माओवादी केन्द्रबीच एकता भएर नेकपा बनाइयो, त्यसपछि उनी नेकपाकै वरिष्ठ नेताको हैसियतमा पुगे। त्यही नेकपाको अन्तर्कलह र पार्टी समीकरण फेरबदल हुँदा उनी तत्कालीन माओवादी केन्द्रबाट अध्यक्ष बनेका पुष्पकमल दाहाल खेमामा पुगे। अझ पुस 5मा केपी ओलीले संसद विघटन गरेपछि त उनी दाहाल नेपाल खेमा बनाएर अध्यक्ष नै भए। पार्टी अध्यक्षकै हैसियतमा देशको प्रमुख सहरमा आयोजित दर्जनौं सभाहरूमा सम्बोधन पनि गरे। तर आइतबार अदालतको फैसलापछि नेता नेपाल अब कता लाग्लान् वा उनको हैसियत के भन्ने सवाल उठेको छ। अहिले यो सङ्कटमा परेका माधव नेपाल एक्ला नेता होइनन्। उनीसँगै एमालेका पूर्व अध्यक्ष झलनाथ खनालको अवस्था पनि अब कता भन्ने अन्यलमै देखिन्छ। किनभने नेपाल र खनालले झैँ पूर्व एमालेका उपाध्यक्ष भीम रावल, युवराज गेवाली, उपमहासचिव घनश्याम भूषाल, सचिवहरू योगेश भट्टराई, गोकर्ण विष्ट र भीम आचार्य सहित थुप्रै नेता तथा सांसद अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली खेमा छोडेर दाहाल नेपाल पक्षमा उभिएका छन्। अब ओलीलाई अध्यक्ष मानेर फेरि एमालेतिर लाग्ने वा नयाँ बाटो रोज्ने राजनीतिक सङ्कट देखिएको छ। नेकपाकै नामकै वैधानिकता नपाएपछि सत्ता गठबन्धनकै कारण पूर्व माओवादीबाट ओली कित्तामा पुगेका नेताहरूको राजनीतिक अवस्था पनि धरापमा पुगेको छ। गृहमन्त्री तथा राष्ट्रिय सभा सदस्य रामबहादुर थापा अब दाहाल नेतृत्व स्वीकार गरी पुरानै घर फर्किन्छन् कि ओलीकै साथ लाग्लान्? ओली खेमामा लागेका माओवादी नेताहरू आपूर्ति मन्त्री लेखराज भट्ट, ऊर्जा मन्त्री टोपबहादुर रायमाझी र सहरी विकास मन्त्री प्रभु शाहको पनि अबको यात्रा सहज छैन। अदालतले नेकपा एकतालाई नै अवैध बनाइदिएपछि पूर्व एमाले र पूर्व माओवादीका नेताहरूको कित्ता फेरबदल सङ्कटमा पर्दा नेकपाकै नामबाट राष्ट्रिय सभा र उपनिर्वाचनमा निर्वाचित सांसदहरूको अवस्था पनि के हुन्छ भन्ने अन्यल देखिन्छ। यसले अबको राजनीति झन जटिल हुने देखिन्छ। कान्तिपुर समाचारका लागि नवराज पाण्डे, काठमाडौँ।